नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले सत्यको अधिकार सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ सुर्यराज दाहाल ज्यूलाई निमन्त्रणा गरेका छौँ भने उहाँ पूर्व नायब महाधिवक्ता तथा बेपत्ता छानबिन आयोगका पूर्व सचिव समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हजुर। यहाँले पहिला जस बेपत्ता छानबिन आयोगमा नेपाल सरकार महाधिवक्ताको कार्यालयमा रहेर लामो समयसम्म सेवा गर्नुभयो, भर्खरै रिटायर हुनुभएको छ।
हजुर
हामी आज यो सत्यको अधिकार सम्बन्धमा कुरा गर्न गइरहेका छौँ, जुन चाहिँ अन्तर्राष्ट्रिय 16औं अन्तर्राष्ट्रिय दिवस हामी मार्च 24मा मनाउन गइरहेका छौँ।
हजुर,
अब यहाँले यो लामो अनुभव र अब अहिलेको यो बदलिदो परिस्थिति हैन, नेपाल सरकारको यो नयाँ सरकार गठन हुन लागिरहेको अवस्था छ, यो अवस्थामा यो सत्यको अधिकारको सुनिश्चितताको लागि चाहिँ यो सरकारको कतिको अब यो सत्यको अधिकार कतिको प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई?
धन्यवाद म्याडम। यो म्याडमको संस्था ल्याकले यो कार्यक्रम आयोजना गरेर जुन मलाई निम्त्याउनु भयो, यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र म अहिले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको सचिव भएर पनि काम गरेँ र महान्यायाधिवक्ता कार्यालयमा मैले झन्डै 30 वर्षभन्दा बढी काम गरेँ र त्यसै सन्दर्भमा वास्तवमा यो सत्यको अधिकार भन्ने कुरो चाहिँ एउटा शक्तिशाली प्रकाशको अधिकार जस्तो रूपमा लिइन्छ यसलाई।
हजुर
र यो सत्यको अधिकार मार्च 24लाई कसरी मनाउन थालियो भन्दाखेरि एल साल्भाडोरको एकजना मानवाधिकारवादी बिसप उहाँलाई चाहिँ यही 1980 मार्च 24मा हत्या गरियो र जसले चाहिँ सत्यको अधिकारको लागि चाहिँ सङ्घर्ष गरिरहनु भएको थियो, गम्भीर मानवाधिकार उल्लङ्घनको सम्बन्धमा सङ्घर्ष गरिरहनु भएको थियो र त्यसै दिनलाई चाहिँ एउटा संयुक्त राष्ट्रसङ्घले एउटा सत्यको अधिकार थाहा पाउने कुरो चाहिँ व्यक्ति विशेषको मात्र नभइकन आम नागरिक र सम्पूर्ण एउटा विश्वका सम्पूर्ण ह्युमन बिइङको अधिकारको रूपमा यसलाई परिभाषित गर्यो र 2006बाट यो अधिकारलाई मान्यता दियो र 2010बाट चाहिँ मार्च 24लाई उहाँ नै एल साल्भाडोरको जुन मानवाधिकारवादी नेताको स्मरणमा मनाउन थाल्यो र उहाँलाई पनि म आज श्रद्धा सुमन अर्पण गर्दछु।
हजुर
र नेपालको जुन सशस्त्र द्वन्द्वको क्रममा मारिनुभएका व्यक्तिहरूलाई श्रद्धा सुमन अर्पण गर्दछु र जो बेपत्ता पारिनुभएका छ र बेपत्ता पारिएका व्यक्तिको परिवारहरूलाई पनि म न्यायको जुन आशा बोकेर बसिरहनु भएको छ उहाँहरूले न्याय प्राप्त गर्न सफल हुनुहोस् भनेर शुभकामना व्यक्त गर्दछु।
हजुर। यहाँले जुन एउटा हिस्टोरिकल ब्याकग्राउन्ड समेत प्रकाश पारिदिनु भएको छ, एकदमै हाम्रो दर्शकवृन्दहरूलाई एकदमै त्योबाट लाभान्वित हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ। सर, अब यो सत्यको अधिकार भनेपछि त यो प्रत्येक व्यक्तिको लागि अत्यन्तै महत्त्वपूर्ण अधिकार भयो यो, होइन? र अब विभिन्न त्यस्ता घटनाहरू हामीले ऐतिहासिक एउटा समयदेखि अहिलेसम्म हेर्दै जाँदाखेरि धेरै त्यस्ता घटनाहरू घटेका छन् जसको सत्य अहिलेसम्म पनि उजागर हुन सकिरहेको छैन। अब यहाँ चाहिँ कानुनको पनि एकदमै विद्वान हुनुभएको कारणले गर्दाखेरि र लामो समयको नेपाल सरकारलाई यहाँले गर्नुभएको कन्ट्रिब्युसन अत्यन्तै अविस्मरणीय छ। यो सबै कुरा यहाँको एक्सपिरियन्स एकदमै हाई छ र त्यो कुरालाई मध्यनजर गर्दै यो सत्यको अधिकारलाई चाहिँ नेपालको कानुनले, नेपालको संविधानले कसरी हेरेको छ र यो कतिको प्रभावकारी रूपमा लागू भएको छ, के पाउनुहुन्छ?
हजुर, म्याडमले भनेको कुरोलाई म सामान्य हामी घरबाट नै सुरु गर्छौँ।
हजुर
हामी घरमा आफ्नो बालबच्चालाई, केटाकेटीलाई वा आफू अभिभावक भएको ठाउँमा चाहिँ सबैलाई सिकाउँदा के भन्नुपर्छ भने बाबु झुटो नबोल्नु है, सत्य कुरा बोल्नु भन्छ।
हजुर
अर्थात् सत्य कुरा बोल्नुपर्छ भनेर हामी सबैलाई सिकाउँछौँ र सत्य कुरा बोल्यो भनेदेखि यथार्थता आउँछ भनेर सत्य कुरा बोल्न सिकाइन्छ। त्यस कारणले यो सत्य भन्ने कुरो चाहिँ न्यायसँग अन्तर्निहित विषय हो। जब सत्यता प्रकट हुन्छ तब न्याय प्राप्ति गर्न सहज हुन्छ। त्यस कारणले गर्दा जब सत्यतालाई लुकाइन्छ, झुटो आवरणमा लुकाइन्छ, न्याय प्राप्तिमा असहज हुन्छ।
हजुर
न्याय प्राप्तिमा असहज हुने बित्तिकै त्यसले शान्ति र स्थिरतालाई चाहिँ खलबल्याउँछ।
हजुर
त्यस कारणले यो सत्य पत्ता लगाउने भन्ने कुरो चाहिँ सशस्त्र द्वन्द्वको क्रममा परेका व्यक्ति र उसको परिवारहरूसँग मात्रै रिलेटेड कुरो नभइकन यो आम जनसमुदायको पनि सरोकारको विषय हो। जबसम्म इतिहासका सत्यताहरूलाई उजागर गर्न सकिँदैन वा त्यसलाई अन्वेषण गरेर जनसमक्ष ल्याइँदैन र त्यसलाई फर्गिभ एन्ड फर्गेट भनिन्छ। फर्गिभ एन्ड फर्गेट गर्नका लागि पनि पहिला त्यो घटनाको बारेमा थाहा पाउनुपर्छ, वास्तविकता थाहा पाउनुपर्छ, इतिहासमा के भएको रहेछ, के कस्ता क्रूर घटनाहरू भएका छन्।
वास्तविकता थाहा पाउनु पर्यो। हजुर
जस्तै हामी दक्षिण अफ्रिकामा हेर्न सक्छौँ, त्यसपछि एल साल्भाडोरमा हेर्न सक्छौँ, कम्बोडियामा हेर्न सक्छौँ। यस्ता ठाउँमा चाहिँ जुन एउटा कम्बोडियामा चाहिँ 20-22 लाख मान्छेहरू मरेका थिए, त्यहाँ पनि एउटा सत्यता थाहा पाउनका लागि चाहिँ धेरै प्रयत्न गरियो।
हजुर
दक्षिण अफ्रिकामा जसले सत्यता थाहा पाउँछौ, त्यो सत्य चाहिँ जसले उद्घाटित गर्छौ त्यति बेला अनि त्यसपछि चाहिँ मेलमिलाप हुन सक्छ, त्यसपछि माफी हुन्छ भन्यो। त्यस कारणले सत्य यसमा चाहिँ यो सत्यसँग रिलेटेड कुरोले पाँचवटा कुरो भन्छ।
हजुर
एउटा सत्यको एउटा न्याय प्राप्तिको कुरो हुन्छ, अर्को परिपूरणको कुरो हुन्छ, अर्को चाहिँ स्मृतिको कुरो हुन्छ, र फेरि यो काम चाहिँ दोहोऱ्याएर नगरोस् भन्नका लागि, रिपिटेड नहोस् भन्नका लागि यो सत्यता किन उद्घाटन गर्ने भन्दाखेरि सत्यतामा चाहिँ के के त्रुटि भएछ, के के कमजोरी भएछ, त्यसलाई कसरी सुधार्नुपर्छ भन्नका लागि चाहिँ सत्यता पहिला सत्यतालाई बाहिर ल्याउनु पर्यो।
हजुर नदोहोरिने एसुरेन्स। हजुर
त्यस कारणले अहिले यो जुन हाम्रो ऐन छ, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन, त्यसले पनि सबभन्दा पहिला सुरु शब्द नै सत्य भनेर राखेको छ नि।
हजुर
सत्यको निरूपण गर, सत्यलाई फाइन्ड आउट गर, सत्यलाई उजागर गर।
हजुर हजुर
त्यस कारणले जब सत्यलाई उजागर गर्न सकिँदैन, अरू कुरा गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सत्यलाई उजागर गर्ने सबैको कर्तव्य हो। त्यसमा विशेष गरेर एउटा चाहिँ एक्जिक्युटिभमा कार्यकारिणीमा बस्ने निकायको चाहिँ यो महत्त्वपूर्ण भूमिका हुन्छ। र यो हाम्रै देशको सन्दर्भमा भन्ने हो भने जुन 2052 सालबाट सशस्त्र द्वन्द्व सुरु भयो, त्यसपछि 2063 सालमा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएर चाहिँ सत्य अन्वेषण गर्ने भन्ने भयो।
हजुर
त्यति बेलादेखि दशौंसम्म कति मान्छेहरू न्यायका प्राप्तिका लागि बसिरहनु भएको छ, सत्य नै जान्नका लागि उहाँहरूलाई सत्य दिनु पर्यो।
सत्य नै जान्नका लागि बस्नु भएको छ। हजुर
कतिपय बुवा आमाहरू चाहिँ, कतिपय छोराछोरीहरू, कतिपय दाजुभाइ दिदीबहिनीहरू, मेरो परिवारको सदस्य के भएको छ मैले जानकारी पाऊँ, यो राज्यको दायित्व हो, जानकारी दिनुपर्छ भनेर धैर्यतापूर्वक वेट गरेर बसिरहनु भएको छ।
हजुर
उहाँहरूलाई जानकारी दिनुपर्छ, जे भएको छ त्यो कुरो राज्यले बताइदिनु पर्यो, त्यो राज्यको कर्तव्य हो।
हजुर
किनभने ट्याक्स पेयर जनताको पैसा खाएर जनतालाई सेवा दिन्छु भनेर राज्य खडा भएको छ। त्यो राज्यले चाहिँ तिमी ट्याक्स पेयर जनताहरूको लागि यो यो भएको रहेछ, इतिहासमा यस्तो घटना भएको रहेछ, अब त्यो इतिहासमा भएका घटनालाई हामी यसरी सम्बोधन गर्छौँ, तिमीले यसरी न्याय प्राप्त गर्छौ भन्ने कुरालाई चाहिँ सम्पूर्ण कुरा बताइदियो भने अनि पीडितले न्याय पाएको अनुभूति भयो भनेदेखि उनीहरूले ती स्मृतिका कुराहरूलाई चाहिँ बिस्तारै उनीहरूलाई चाहिँ एउटा मलमपट्टि लाग्छ, न्याय प्राप्ति गर्न चाहिँ एउटा सहज हुन्छ, अनुभूति हुन्छ।
हजुर
हजुर
हजुर। यहाँ आफै पनि बेपत्ता छानबिन आयोगमा सचिवको रूपमा यहाँले बसेर सेवा गर्नुभयो। यो किन सम्भव भएन त? किन भन्दाखेरि त्यो त जिम्मेवार निकाय हो नि त। अब हजुरको बेपत्ता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, किन बेपत्ता भयो भन्ने कुरा त्यो सत्य जान्न त जसको घरको परिवार बेपत्ता हुनुभएको छ उहाँहरू त एकदम आतुर हुनुहुन्छ नि त। तर एउटा पनि केसमा खासै त्यस्तो भएको अवस्था छैन। त्यो केले यहाँहरूलाई रोक्यो त्यहाँ बसेर काम गर्नलाई? अलिकति त्यो पनि हामीलाई सत्य जान्नु मन लागेर हो।
होइन त्यो हजुर त्यो हामीले सत्य निरूपण तथा सत्य निरूपण आयोग र बेपत्ता पारिएका छानबिन आयोग भनेर दुईवटा आयोगहरू गठन गऱ्यौँ।
हजुर
हामीले यसलाई 2-3 पटकै गठन गरिसक्यौँ। पदाधिकारीहरू धेरै आइसक्नुभयो, जनताको ट्याक्स पेयरको जनताको पैसा चाहिँ त्यहाँ धेरै खर्च भइसक्यो, तर पनि हामीले उपलब्धिमूलक नतिजा जनता समक्ष उजागर गर्न सकेका छैनौँ, जनतालाई दिन सकेका छैनौँ।
अहिलेसम्म पनि।
यो यथार्थता हो। यसको लागि चाहिँ पहिलो कुरो के चाहियो भने सरकारको चाहिँ स्ट्रङ will power चाहियो। सरकारले त्यसलाई चाहिँ साधन स्रोत सबै दिनु पर्यो र ती साधन स्रोत सबै दिएर यति समयभित्र यो कार्य सम्पन्न गर्ने भन्ने कुरा चाहिँ कमिटमेन्ट चाहियो।
हजुर
कमिटमेन्ट भइसकेपछि यो यति लामो समयसम्म तन्किनुपर्ने विषय नै होइन। वास्तवमा यो यति लामो समयसम्म भइरहेछ। अब हामीले 2063 सालमा चाहिँ यो वृहत शान्ति सम्झौता गरिसकेपछि 30औं वर्ष हुन लागिसक्यो।
हजुर,
अब झन्डै 2 दशक पार गऱ्यौँ हामीले।
हो,
2 दशक पार गर्दा धेरै सरकारहरू आए, धेरै चाहिँ त्यहाँ पदाधिकारीहरू हुनुभयो, धेरै हामी कर्मचारीहरू भयौँ, तर पनि रिजल्ट दिन सकिएको छैन।
हजुर। भनेपछि यो पोलिटिकल विलिङनेस नै नभएर हो
एउटा राजनीतिक दृढ इच्छा शक्ति पनि चाहियो, अनि त्यहाँ बस्ने पदाधिकारीको चाहिँ कमिटमेन्ट पनि चाहियो।
चाहियो,
म चाहिँ यहाँ यसरी आएको छु, म यति समयभित्र यसलाई कन्ट्रिब्युट गरेर, म कन्ट्रिब्युट गर्नका लागि आएको हुँ र म यति समयभित्र यो कन्ट्रिब्युट गरेर यहाँबाट बिदा लिन्छु भनेर उहाँहरूको पनि चाहियो। र तेस्रो कुरो चाहिँ जो भिक्टिमहरू हुनुहुन्छ र जो यसमा चाहिँ पीडित भएर रहिरहनु भएको छ, जो आशा र अपेक्षा गरिरहनु भएको छ न्यायमा, उहाँहरूले पनि सहयोग गर्नु पर्यो र राज्यका अन्य संयन्त्रहरूले पनि यसलाई सत्यता उद्घाटित गर्नका लागि सहयोग गर्नु पर्यो। नागरिक समाजले पनि यसलाई सचेतनापूर्वक एउटा चाहिँ वाचडगको रूपमा चाहिँ उहाँहरूले ध्यान दिनु पर्यो।
वाचडगको रूपमा हेर्नु पर्यो, निगरानी गर्नु पर्यो।
राष्ट्रिय मानवाधिकार आयोग लगायतका निकायहरूले पनि इभिडेन्स कलेक्ट गरेका विषयहरूलाई एक आपसमा सेयर गर्नु पर्यो र अन्तर्राष्ट्रिय समुदायहरूले पनि यहाँबाट के के चाहिँ फाइन्ड आउट गरेका छ ती निष्कर्षहरूलाई पनि सहयोग गर्नु पर्यो।
हजुर
त्यसरी चाहिँ यो एउटा कलेक्टिभली इफोर्टबाट चाहिँ यो सम्भव हुन्छ। कलेक्टिभली इफोर्टमा सबभन्दा पहिला महत्त्वपूर्ण भूमिका एक्जिक्युटिभको हुन्छ र एक्जिक्युटिभलाई विश्वास चाहिँ ती भिक्टिमहरूले गर्नुपर्छ।
हजुर,
एक्जिक्युटिभले गरेको काम ठिक छ, कार्यकारिणीले हामीलाई न्याय दिन्छ भन्ने कुरा उहाँहरूलाई अनुभूति हुने गरेर वातावरण सिर्जना गर्नुपर्छ। पीडितलाई त्यहाँ आएर आफ्नो कुरा भन्ने, अभिव्यक्ति गर्ने अवसर प्रदान गर्नुपर्छ। त्यसो भयो भनेदेखि उहाँहरूले पनि सत्यता जान्न पाउनुहुन्छ र राज्यको कर्तव्य पनि पुरा हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै एकदमै अनेस्टली यहाँले एकदम अनेस्ट आन्सर दिनुभएकोमा एकदमै धेरै धन्यवाद।
हजुर हजुर
हजुर, हो, धेरै कर्मचारी जानुभयो, धेरै नेताहरू जानुभयो, I mean धेरै पदाधिकारीहरू पनि आउनुभयो, तर अहिलेसम्म एउटा पनि केस पार लाग्न नसक्नु भनेको हाम्रो लागि विडम्बना, हाम्रो ट्याक्सको पैसाको त्यो एकदमै मिसयुज भएको अवस्था छ अहिलेसम्म।
हजुर
तर अहिले त राजनीतिक परिवर्तन एकदम म्यासिभ रूपमा चेन्ज भएको छ र परिवर्तन भएको छ। त्यस बेलामा त ल राजनीतिक इच्छा शक्ति भएन छ, किन भन्दाखेरि त्यति बेला टाउको मूल्य तोक्ने पनि त्यही हुनुहुन्थ्यो, टाउको मूल्य तोकिने पनि त्यही हुनुहुन्थ्यो, त्यही सरकारमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
भनिसकेपछि त्यो विषयलाई जति सक्दो तन्काउँदै उहाँहरूका लागि फाइदा थियो। तर अहिले त परिस्थिति एकदमै चेन्ज छ। कतिको आशावादी हुनुहुन्छ? अब यो सशस्त्र द्वन्द्वकालीन मुद्दाले अब चाहिँ यो सत्यको उजागर हुन्छ र न्याय पाउनुहुन्छ भन्ने कुरामा, प्लस अहिलेको जेनजी मुभमेन्ट होइन, त्यस्ता धेरै प्रतिवेदनहरू जो अहिलेसम्म सत्य उजागर गर्न सकेका छैनन्, जो हामी सबै सत्यको पर्खाइमा बसिरहेका छौँ, कतिको आशावादी हुनुहुन्छ?
हजुर। म्याडमले भन्नुभएको म दुइटै कुरालाई जोडेर भन्छु। एउटा जेनजी मुभमेन्ट र पहिलाका ती सम्झौताहरू र त्यसबाट न्याय प्राप्त गर्न नसकेको कुरालाई। यो जेनजी मुभमेन्ट हुनेको यसको मुख्य कारणै सुशासन छ,
अफकोर्स
हैन? उहाँहरूले गुड गभर्नेन्स भन्नु भएन भने गुड गभर्नेन्सभित्र यो सत्यको उजागर हुन नसक्ने कुरो पनि यही गुड गभर्नेन्सभित्रै छ। त्यस कारणले गर्दा जेनजी अहिलेको सरकार मलाई लाग्छ जेनजी भाइ बहिनीहरूको ठुलो योगदानबाट बनेको सरकार छ, उहाँहरूको रगतबाट बनेको छ।
उहाँहरूको रगतबाटै बनेको
र त्यसपछि अहिले जो जेनजी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले प्रत्येक अभिभावकलाई सतर्क गरेर, खबरदारी गरेर सुशासनको लागि जेनजीहरूले चाहिँ हाम्रा जेनजीहरूको कुरा सुन्ने सरकार चाहियो भन्नुभएको छ। जेनजीहरूको कुरा सुन्नका लागि यो सरकार यो त्यसैको आधारमा, त्यसैको जगमा भएको छ। जेनजीको कुरा सुन्नका लागि स्थापित भएको सरकार भएको हुनाले जेनजीको पहिलो मागै के छ भने सुशासन छ।
सुसा।
सुशासनभित्र इनहेरेन्टली सत्यको पहिचान, सत्यको कुरो थाहा पाउने अधिकार यो भित्र पर्छ।
हजुर,
त्यस कारणले जेनजीहरूको सम्बन्धमा भएका कुराहरूको उहाँहरूलाई भएको दमन र जुन जेनजी भाइ बहिनीहरू जुनले चाहिँ शहादत प्राप्त गर्नुभयो, उहाँहरूले के कारणले शहादत प्राप्त गर्नुभयो त्यसको पनि सत्य चाहिँ उद्घाटित हुनु पर्यो, त्यसको पनि सत्यको उजागर हुनु पर्यो।
ज्यादती त्यही त, अहिलेसम्म उहाँलाई त्यो कुरा थाहा छैन। हो,
र हजुर हामीले देखिरहेछौँ जस्तै धेरै आयोगहरू बने, जस्तै मल्लिका आयोग बन्यो, रायमाझी आयोग बन्यो, लाल आयोग बन्यो, अहिले गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो।
त्यो आयो
यी सबै आयोगहरूमा पनि जनताको ट्याक्स तिरेर खाएको पैसाले आयोगका पदाधिकारीहरूलाई सेवा सुविधा दिएर रिपोर्ट लेख्ने काम चाहिँ सरकारले गरेछ। त्यस कारणले जिम्मेवारी दिएछ उहाँहरूले चाहिँ।
जिम्मेवारी दिएको।
त्यस कारणले जनताको ट्याक्स पेयरको मनी खाएर ती बनेका ती रिपोर्टहरू जनताले जान्न पाउने चाहिँ उहाँहरूको सूचनाको हक पनि हो।
हजुर
त्यस कारणले उहाँहरूलाई यो कुराको जानकारी दिनुपर्छ, के कारणले यो भयो र यो कुरालाई सम्पूर्णले चाहिँ जेसुकै घटना भए पनि स्मृतिमा राख्ने, स्मृतिमा भविष्यमा यस्ता घटना दोहोरिन नहुने नदिने, त्यसपछि त्यसबाट क्षति भएका परिवारहरूलाई एउटा परिपूर्ण लगायत क्षतिपूर्ति दिएर न्याय दिने र दोषीहरूलाई चाहिँ कारवाही गर्ने। गम्भीर मानवाधिकार उल्लङ्घनको विषय चाहिँ यो क्षमा पनि हुँदैन भनेर सर्वोच्च अदालतले सिद्धान्त पनि प्रतिपादन गरेको छ। त्यस कारणले यो जेनजी र यो द्वन्द्व, यो दुइटैलाई चाहिँ एउटा समन्वयात्मक ढङ्गले जोडेर एउटा परस्पर रूपमा चाहिँ यसलाई चाहिँ अब आउने सरकारले यसलाई एउटा गम्भीर रूपमा लिनुपर्छ।
हजुर,
यदि ती न्यायको पाउने आशामा बसिरहेका ती पीडितहरूको आवाजलाई सुनिएन भने फेरि भोलि भविष्यमा अर्को द्वन्द्व हुन सक्छ।
अफकोर्स।
द्वन्द्वलाई निम्टारा गर्नका लागि तिनीहरूको कुरा सुन्नुपर्छ र तिनीहरूको साना बालबालिकाको कुरा सुन्छु भनेर आएको सरकार भएको हुनाले गर्दाखेरि तिनीहरूको मुख्य उद्देश्य र एउटा प्राइमा फेसी भन्छ लमा, त्यस कारणले प्राइमा फेसी अनुहारबाट नै बालबालिकाको कुरा सुन्ने हिसाबले आएको सरकार भएको हुनाले मलाई अवश्य पनि म आशावादी छु, म विश्वस्त छु, यो सरकारले तिनीहरूको कुरा सुन्नेछ, आम सार्वभौम नागरिकको कुरा सुन्नेछ, आम पीडितहरूको कुरा सुन्नेछ। संसारभरिका आज भर्खर चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले एउटा यो अन्तर्राष्ट्रिय यो दिवसको अवसरमा चाहिँ आफ्नो एउटा मन्तव्य पनि दिनुभएको छ। एउटा त्यसमा उहाँले भन्नुभएको छ यो सत्य जानकारी पाउने विषय चाहिँ कुनै लग्जरीको विषय होइन, यो चाहिँ अधिकारको विषय हो भन्नुभएको छ। त्यस कारणले यो युएन लगायत विभिन्न निकायहरूले, विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले पनि वाच गरिरहेछन् नेपालको शान्ति प्रक्रिया कसरी टुङ्गिन्छ, धेरै लामो भइसक्यो भनेर भनिरहेछन्। अब टुङ्ग्याउने समय आएको छ र अवश्य म विश्वस्त छु, मैले अघि नै भने, र यो सरकारले टुङ्ग्याउँछ भनेर हजुर हामी सबैजना आशावादी नै हुनुपर्छ र हाम्रो तर्फबाट के कस्तो गर्न सकिन्छ हामीले पनि योगदान पुर्याउनुपर्छ। र म्याडमले यहाँ स्टुडियोमा बोलाउनु हो, यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने सम्बन्धमा मेरो एक्सपिरियन्स पनि मैले सेयर गरेँ, यो टुङ्ग्याउनुपर्छ।
हजुर, एकदमै राम्रो, एकदमै महत्त्वपूर्ण भनाइ यहाँको। अब प्रतिवेदनको धेरै यहाँले पनि भन्नुभयो, रायमाझी प्रतिवेदनदेखि लाल आयोगको कुरादेखि लिएर होइन। अब सबै अहिलेसम्म त ती एउटा के भन्ने सिंहदरबारको कुनै एउटा रुममा थन्केका होलान् ती रिपोर्टहरू। आज पनि हामी त्यो सत्य जान्नलाई आज पनि हामी आतुर छौँ होइन। र बारम्बार जुनसुकै सरकार आए पनि प्रतिवेदनहरू सार्वजनिकीकरण नगर्ने होइन र त्यसलाई त्यसको कार्यान्वयन नगर्ने चाहिँ प्रवृत्तिहरू हामीले एकदमै देखेका छौँ नि त। अब हामी एकदम आशावादी त छौँ, तर कस्तो छ भन्दाखेरि अब यो पनि एकदमै यो अहिलेको सरकार धेरै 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 आशा र भरोसा बोकेर आएको सरकार छ होइन। किन भन्दाखेरि एकदमै कहिले कहिले एकदमै धेरै आशा भयो भने पनि त्यो नै बोझ बन्न पनि सक्छ र यो सरकारलाई त्यो बोझ पनि नबनोस्। तर त्यो पुरानो सबै प्रतिवेदनहरू जुन चाहिँ सत्यको खोजीमा आज पनि, सत्यको पर्खाइमा आज पनि त्यो पीडितहरू बसिराख्नु भएको छ, त्यो सबै प्रतिवेदनहरूलाई त्यो लुकाउने प्रवृत्ति नदोहोरियोस् भन्नका लागि, प्लस त्यसलाई सार्वजनिकीकरण गरेर त्यसको पनि इम्प्लिमेन्टेसन होस् भन्नका लागि चाहिँ यहाँले के गर्नुपर्छ होला, यो सरकारले कस्तो नीति लिनुपर्छ होला? किन भन्दाखेरि हामीलाई स्थिर सरकार पनि चाहिएको छ, तर स्थिर सरकार सत्य लुकाएर स्थिर सरकार चाहिएको होइन नि त। हामीलाई सत्य उजागर गर्दै न्याय दिँदै चाहिने सरकार चाहिएको हो। त्यसले गर्दाखेरि यहाँको यो लामो अनुभवको आधारमा यहाँको सरकारलाई सुझाव के छ अब?
मैले सुरुमै भनेको थिएँ, सत्य भनेको शक्तिशाली प्रकाश हो।
हजुर, अफकोर्स,
प्रकाश दिनमा गरिन्छ, लुकाएर गरिने काम अँध्यारोमा गरिन्छ।
हजुर
सत्य भन्नेले पारदर्शिता खोज्छ, लुकाइएका कुराले चाहिँ पारदर्शिता खोज्दैन।
हजुर हजुर,
त्यस कारणले सरकारले आफूलाई जति पारदर्शी बनाउँछ त्यति कुरा सत्य चाहिँ जनता समक्ष उद्घाटित गर्छ। त्यस कारणले सत्य उद्घाटित गर्नका लागि यो सरकारले सत्य उद्घाटित गर्छ भनेर प्रत्येक नागरिकले, प्रत्येक भाइ बहिनीहरूले, प्रत्येक वृद्ध बाबाआमाहरूले र अन्तर्राष्ट्रिय समुदायहरूले, प्रेसले सबैले विश्वास गर्ने वातावरण कसले सिर्जना गर्नुपर्छ भने सरकारले नै सिर्जना गर्नुपर्छ।
वन्डरफुल, हजुर हजुर
सरकारले कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने र नगर्ने अधिकार सरकारमा निहित छ। तर सरकारले प्रतिवेदन सार्वजनिक नगर्दाखेरि पुग्न सक्ने हानिहरू, सार्वजनिक गर्दाखेरि पुग्ने फाइदाहरूको बारेमा पनि जनताहरूलाई पूर्णतः आश्वस्त र विश्वस्त गराउनुपर्छ।
जनताहरूलाई विश्वस्त नगराइकन यो प्रतिवेदन सार्वजनिक गरिएन भनेर चाहिँ सरकारले त्यसबाट जनताको विश्वास आर्जन गर्ने कुरामा उन्मुक्ति पाउन सक्ने अवस्था हुँदैन।
हजुर,
जब जनताले ट्रस्ट गर्छन् सरकारलाई, त्यसपछि सरकारले गरेका काम कारबाहीहरूलाई चाहिँ त्यो विश्वास गर्छन् अनि ती भरोसा गर्छन् र न्यायको प्राप्तिको आशा हुन्छ। त्यस कारणले सरकारले कुनै पनि कुरा नलुकाइकन जनता समक्ष भन्नुपर्छ, नागरिक समक्ष भन्नुपर्छ, ट्रान्सपेरेन्ट।
ट्रान्सप्यारेन्ट हुनु पर्यो।
अहिलेसम्म यति आयोग बनेछन्, ती आयोगका रिपोर्टहरू हामी सार्वजनिक गर्दैछौँ, तपाईँहरूले हेर्नुहोस्। त्यसमा अब कुनै सेक्युरिटीका मामलाबाट कुनै संवेदनशील विषय छन् भने त्यसलाई पनि सरकारले भन्न सक्नुपर्छ विश्वस्त हिसाबले, जनताको आशा र भरोसाको हिसाबले। तर त्यति नभनिकन यो प्रतिवेदन सार्वजनिक गरेन भनेदेखि जनताहरूले चाहिँ वेट एन्ड सी भन्छन्, फेरि भोलि अर्को द्वन्द्व ननिम्तियोस्, एउटा मुलुकमा शान्ति, स्थिरता र विकास होस्, सबैले चाहिँ एउटा न्यायको अनुभूति गर्न सकुन्। त्यसरी हामीले 70,000 मान्छे मरे भनेका छौँ। एउटा मान्छेको जीवन अमूल्य हुन्छ, मान्छेको जीवनको मूल्य हुँदैन। यस्तो मानवीय मान्छे जीवन हामीले मृत्युदण्डको कानुनलाई उन्मूलन गरेका छौँ, मृत्युदण्ड दिन पाइँदैन।
हजुर,
यति हुँदाहुँदै पनि एउटा गैर न्यायिक किसिमले मान्छेको हत्या भएको छ। त्यो हत्या भएका कसरी क्रूरतापूर्वक हत्या भएको छ कि बेपत्ता पारिएको छ, मान्छेहरूलाई बेपत्ता पारिएको मान्छे जीवित छ कि मृत्यु भयो त्यो जानकारी पाउने उसलाई अधिकार छ।
बेपत्ता पारिएको छ, कसले गर्यो, किन गर्यो, होइन
किन गर्यो, कसले गर्यो, के कारणले गर्यो, उसको गल्ती के थियो, उसलाई बेपत्ता पार्नुपर्ने कारण थियो कि थिएन, बेपत्ता पारेर कहाँ लगिएको थियो, लगिएको अवस्थामा उसका के थियो, अनि उसका हक अधिकारहरूलाई चाहिँ कसरी अतिक्रमण गरियो र त्यो बेपत्ता भएको मान्छेलाई कुरेर बसिरहेका मान्छेहरूलाई त्यो मान्छे आउँछ वा आउँदैन भनेर चाहिँ भनिदिनुपर्छ।
थियो। हजुर
उसले अनन्तकालसम्म कुरिरहने भन्ने कुरो होइन। एउटा निश्चित समयपछि उसलाई चाहिँ यो सम्पूर्ण सत्यता उद्घाटित गरेर त्यो फाइललाई चाहिँ बन्द गर्नुपर्छ, फाइललाई बन्द गर्नुपर्छ।
हजुर
सबैलाई एउटा न्यायको अनुभूति हुने वातावरण राज्यले सिर्जना गर्नुपर्छ। त्यसमा राज्यले त्यो वातावरण सिर्जना गरिसकेपछि स्वतः स्फूर्त रूपमा पीडित लगायत अन्य व्यक्तिहरूले त्यसमा सहयोग गर्नुपर्छ र सहयोग गर्ने कर्तव्य उहाँहरूको पनि भइहाल्छ।
हजुर, एकदमै हरेक प्रश्नमा, हरेक जवाफमा, यहाँको जवाफमा चाहिँ एकदमै धेरै हुन्छ नि नयाँ नयाँ कुराहरू जो चाहिँ अहिलेको सरकारले धेरै कुराहरू सिक्नुपर्ने कुराहरू प्लस यहाँको एक्सपिरियन्सबाट लिनुपर्ने कुराहरू आइरहेको छ। त्यसका लागि एकदम हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। र यो सत्यको सुनिश्चितता को निमित्त कुनै त्यस्तो कानुनी हाम्रो हुन्छ नि, मतलब नयाँ कानुन ल्याउनु पर्ने, यो सुनिश्चितताको लागि इन्स्योर गर्नुपर्ने, कुनै रिफर्म गर्नुपर्ने अथवा नयाँ मेकानिजम ल्याउनु पर्ने, त्यस्तो केही देख्नुहुन्छ यहाँले?
अब सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन सत्यसँग सम्बन्धित जुन बेपत्ता र सत्य निरूपणसँग विषयवस्तु छन्, त्यसमा कतिपय पीडितहरूले चाहिँ त्यसमा भएका केही प्रावधानहरूको सम्बन्धमा उहाँहरूको चाहिँ बुझाइ, उहाँहरूको असन्तुष्टि छ। तर पीडितहरूसित बसेर कुराकानी गरेर र कानुनमा भएका केही कमजोरी रहेछ भने यो अवस्थामा हामी सुधार गर्छौँ। तर कानुन मात्रै बाधक होइन, र कानुनमा भएका कुराहरूलाई पनि एउटा सरकारले विभिन्न माध्यमबाट ऐनमा भएको प्रावधानलाई ऐन संशोधन गरेर नियममा भएको कुरालाई सरकारले चाहिँ एउटा एक्जिक्युटिभ अर्डरबाट चाहिँ एउटा नियम बनाएर पनि गर्न सक्छ। त्यो कानुन त्यति धेरै बाधा होइन, कमिटमेन्टको चाहिँ सबभन्दा ठुलो बाधा हो। कानुन ल्याउनलाई पनि सबैको सहमति भयो भने त कानुन आइहाल्छ नि।
त्यही।
सर्वोच्च अदालतले दिएका केही मार्गदर्शनहरू छन्, अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, विभिन्न मुलुकका चाहिँ अध्ययनहरू छन्, विभिन्न देशका अनुभवहरू छन्। त्यसबाट सिकेर भावी पुस्तालाई यो मुलुकमा द्वन्द्व नहोस् भन्नका लागि यस्तो यस्तो भएका रहेछ भनेर त्यो कुरो सिकाउने।
हजुर,
जस्तै कम्बोडियामा चाहिँ धेरै कुराहरू चाहिँ स्कुलको शिक्षकलाई तालिम दिएर त्यस्ता क्रूर घटनाको बारेमा स्कुलको पाठ्यक्रममै राखियो र शिक्षकहरूले चाहिँ एउटा शिक्षा मन्त्रीको प्रयत्नबाट चाहिँ धेरै कुरा समाधान भयो। क्रूर घटनाको बारेमा जानकारी दियो, त्यसबाट चाहिँ उसले यस्तो देशमा भएछ नराम्रो कुराबाट सिकेर राम्रो बनाउनका लागि यसले चाहिँ एउटा राम्रो बनाउने अवस्था सिर्जना गरोस् न।
लर्निङ्स, हजुर
नराम्रो त भयो, त्यो त घटना भयो नराम्रो घटना।
भयो।
अब यस्ता नराम्रा कुराबाट सिकेर आगामी दिनमा नराम्रो घटना हुन नपाओस् र कसैले पनि सत्यतालाई नलुकाओस्, सत्यता जान्न पाउने हरेक व्यक्तिको अधिकार हो। सत्यता लुकाएर कसैले पनि अपराधबाट वा दण्डबाट चाहिँ उन्मुक्ति हुँदैन भन्ने सन्देश दिनुपर्छ। मुख्य कुरो चाहिँ त्यही हो जस्तो मलाई लाग्छ।
हजुर सर, अनि अहिले जुन अब पहिला त धेरै पटक पुनरावृत्ति भयो यो प्रतिवेदन लुकाउने कुराहरू, प्रतिवेदनलाई बाहिर सार्वजनिक नगर्ने कुराहरू त छँदैछ, तर अहिलेको हालको यो जेनजी मुभमेन्टको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन पनि अहिले अब सार्वजनिक गर्नु पर्यो, हामीलाई जस्ताको तस्तै रूपमा सार्वजनिक गर्नु पर्यो भन्ने विभिन्न ग्रुपहरू, जेनजीकै ग्रुपहरू अहिले पनि सडकमा हुनुहुन्छ होइन। हिजो मात्रै हामीले देखिराखेका थियौँ एकजना जेनजी को अभियन्तालाई, जेनजी अभियन्तालाई चाहिँ विभिन्न दुर्व्यवहारहरू गरिरहेको पनि हामीले सडकमा देखिरहेका थियौँ होइन। यस्तो किसिमको एकदमै क्रूर किसिमको व्यवहारहरू भइरहेको अवस्था छ। तर फेरि पनि हामी त्यो सत्य जान्न चाहिरहेका छौँ, खोजिरहेका छौँ। त्यत्रो जेनजी भाइ बहिनीहरूको त्यसरी हत्या भयो होइन, उहाँहरूको ज्यान लियो, तर पनि अहिलेसम्म उहाँको बुवा आमाले पनि त्यो सत्य जान्न सक्नुभएको अवस्था छैन, परिवारले, हामी कसैले पनि सकिरहेका छैनौँ भनिसकेपछि यो सार्वजनिक नगर्नुपर्ने कारण चाहिँ के हो र यो चाहिँ कसरी जान्छ होला, के यहाँको के छ भनाइ यसमा?
होइन, सार्वजनिक गर्नु नपर्ने कारण भए सबै सम्पूर्ण नागरिकलाई, सम्पूर्ण जनतालाई, सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई जस्टिफाई हुने गरेर सरकारले त्यो कारण चाहिँ प्रकाश पार्नुपर्छ।
हजुर, त्यो पनि ट्रान्सप्यारेन्ट हुनु पर्यो होइन त?
त्यो ट्रान्सपरेन्ट हुनुपर्यो। नत्र भनेदेखि सम्पूर्ण कुरा पारदर्शी ढङ्गले गर्छु भन्ने सरकारले, जेनजीको कुरा सुन्छु भनेर आएको सरकारले अवश्य पनि जेनजीको कुरा सुन्ला। हामी आशावादी हुनुपर्छ होइन, सरकारले राम्रै काम गर्छ होला भनेर आशावादी हुनुपर्छ।
हजुर,
किनभने सरकार भर्खर बन्ने निर्माणाधीन क्रममै छ। निर्माणाधीन भइरहेको सरकारले हामीले सामान्यतया सरकारको कामको मूल्याङ्कन 100 दिनमा गर्ने गरिन्छ भने चाहिँ सरकार बनिसकेकै छैन। सम्पूर्ण जनताको आशा र भरोसा लिएर आएको छ, जनताको मतबाट निर्वाचित भएको छ, जनताले मत दिएका छन्।
धेरै
जेनजी भाइ बहिनीहरूले यो सरकार बनाउनलाई ठुलो योगदान दिएका छन्, उहाँहरूले ठुलो आशा गर्नुभएको छ।
धेरै ठुलो।
त्यस कारणले यो सरकारले अवश्य गर्छ, हामी आशावादी हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ र यो सरकारले सकारात्मक ढङ्गले काम गरोस् र सबैको सहयोग प्राप्त गरोस् र सबै ती स्थायी सरकार पनि होस् र सबै सशस्त्र, मैले अघि नै सुरुमै भने नि, यो सशस्त्र द्वन्द्वको विषय मात्रै होइन, सबैले सत्य र न्यायको जानकारी पाउने अधिकार छ।
हजुर, अब एकदमै सहयोग प्राप्त गरोस्, स्थायी सरकार होस् हामीसँग होइन,
सत्य र न्यायको जानकारी हामी दिन्छौँ भनेर सरकारले चाहिँ अगाडि बढेर आओस् र सबैले सहयोग गर्नुन्, यही शुभकामना व्यक्त गर्छु।
एकदमै। हजुर, मेरो अन्तिम प्रश्न, अब कार्यक्रमको अन्तिम चरणमा छौँ हामी, अन्तिम प्रश्न यहाँलाई।
हजुर,
अब एकदम बलियो प्रतिपक्षी दलको कमी हामीलाई खड्किरहेको अवस्था छ अहिले होइन, र यो अवस्थामा चाहिँ सरकारलाई एकदम एकाउन्टेबल बनाउँदै लानका लागि हामीले र प्लस यो सबै प्रतिवेदनहरूको सत्य हामीलाई जानकारीमा आओस् र यसको इम्प्लिमेन्टेसन पनि होस् भन्नका लागि हामीले कहाँबाट कस्तो पहल गरेर गयौँ भने यो सम्भव होला?
होइन, सरकार अत्याधिक बहुमत सहित आएको हुनाले प्रतिपक्ष छैन भन्ने कुराहरू आएको छ। तर सरकारको कमिटमेन्ट भनेको रुल अफ लप्रति हो। कानुनको शासनप्रति प्रतिबद्ध भएपछि त्यसमा प्रतिपक्ष हुने र नहुने कुराले धेरै गर्दैन। यदि सरकारले गैर कानुनी निर्णयहरू गर्यो, संविधान र कानुन अनुरूप निर्णय गरेन भनेदेखि सर्वोच्च अदालतले त्यो निर्णयलाई चाहिँ बदर गर्न सक्ने हाम्रो सर्वोच्च अदालतलाई साधारण असाधारण अधिकार क्षेत्र छ।
असाधारण
त्यस कारणले सर्वोच्च अदालतले पनि जुडिसियल रिभ्यूको माध्यमबाट त्यसलाई हेर्न सकिहाल्छ। अनि त्यसपछि नागरिक, सचेत नागरिकहरू छन्, नागरिकहरू सामाजिक अभियन्ताहरूले हरेक कुरामा सरकारलाई सचेत गराउँछन्। त्यसपछि हाम्रो सशक्त ढङ्गको चाहिँ एउटा प्रेस छ होइन, पत्रकार छ हरू हुनुहुन्छ, टेलिभिजन छ, त्यसपछि कानुन व्यवसायीहरू हुनुहुन्छ, समाजका अभियन्ताहरूले सरकारलाई सही बाटोमा हिँड्नका लागि चाहिँ सचेत गराउँछन्।
हो।
गलत बाटो हिँड्यो भनेदेखि हरेक मान्छेले, हरेक नागरिकले सचेत गराउँछन्। त्यस कारणले संसदमा ठुलो प्रतिपक्ष भएको र नभएको कारणले गर्दा नै सबै कुराहरू त विगतमा समाधान भएको त हामीले देखेनौँ नि। त्यस कारणले गर्दाखेरि कानुनको शासनप्रति प्रतिबद्ध भएर र पारदर्शितालाई चाहिँ अवलम्बन गरेर सरकार अगाडि बढ्यो भने प्रतिपक्ष हुने र नहुने कुराले त्यस्तो धेरै तात्विक असर पार्ला जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, धन्यवाद। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई यो टेलिभिजनमा बोलाएर आफ्ना विचारहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा ल्याक लगायत यहाँहरू सबैलाई हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछु।
हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ।
हस्।
आज हामीसँग हुनुहुन्थ्यो श्री सुर्यराज दाहालज्यू, पूर्व नायब महाधिवक्ता। हामी अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।